गाइस को आएछ घरमा? को आउनु?
केही नलिकन आएँ तर
कस्तो हर्लिक्स लिएर आऊ मलाई हेप्यो सुरक्षा दिदीले।
मुई मेरो बहिनीलाई म कहाँ हेप्छु हौ? टल्किँदैछ टल्किँदैछ।
ओ एयर ड्रप भए पनि मलाई यो झन्डै कोरियन चाहिँ होइन, कता चाहिँ पुगेला।
प्रोडक्सन्सहरूलाई, जसले हामीलाई सिलगढीमा।
नमस्ते, new day new vlog. So guys, अहिले चाहिँ मर्निङ भइसकेको छ अनि म चाहिँ उठ्दाखेरि चाहिँ मेरो साथी चाहिँ छैन घरमा हो। ऊ चाहिँ स्कुल नानीलाई पढाउनु भएको थियो, अन्त मलाई कल गरेको थियो नि त, उसले भर्खर कल गरेको थियो। म चाहिँ भर्खर उठेको कि, अन्त चाहिँ म चाहिँ यहाँ साथीले हिजो दिएको थियो, अन्त यो चाहिँ म खानु पर्छ भनेर भर्खर छिल्दै थियो। गाइस को आएछ घरमा? को आउनुभयो?
अन्त त्यस्तो गर्दा त उसले देखेन भनेपछि
के भन्छ? म चाहिँ भर्खर उठेको अनि यो खाना आँटेको थिएँ, ठिक्क आएछ।
म घरमा नानीलाई स्कुल पुऱ्याइकन आएँ हो, यहाँबाट
गर्नुभयो? हाई गाइस। हाई गाइस, म चाहिँ भिडियो सुट गर्न अन्त भर्खर उठेको अचम्म मिलाएर होइन।
किन आएको?
उठ्ने बित्तिकै म भिआइपी ट्रिटमेन्ट होइन, हामी नर्मल पानी खान्छौँ, नरियल पानी।
बिमार भएपछि कालो कालो त्यो छेउछेउ पिसाब हुन्छ त बनाउनु पऱ्यो, हुँदैन भन है।
हिँड्नु न त। ए लु गाइस, यहाँ चाहिँ आइसकेको छ होइन दिदीहरू।
अस्ति माथिबाट आएँ नि, खुट्टाको त्यसमा पानी चढेको रहेछ बुझ्नुभयो।
सक्छन्
अन्त त्यहाँदेखिको त्यो होमियोप्याथिक क्या, त्यो के भन्छ त्यसलाई, जडीबुटी सिस्टम क्या, त्यो गरिरहेको।
यहाँ सिरियस केस फेरि अर्को हो। ब्रेकफास्ट त्यस्तो भइरहेछ हाम्रो।
ए के भएको म फेरि पग्ली भइदियो, त्यही ल्याउनु बिर्सिन्छु फेरि।
अँ रोटी पनि आउँदैछ।
गाइस म पग्ली भइसकिसकेँ।
ल गाइस, आज पनि आलुदम फेभरेट, अचार हेर्न सक्नुहुन्छ, रुख टमाटर
अन्त रुख टमाटरको अचार अझै फेभरेट,
अझै फेभरेट। यहाँ चाहिँ
अझै फेभरेट। यहाँ छ गरम गरम रोटी अझै फेभरेट,
आज चाहिँ यहाँ के हुनु गइराखेको छ भन्दाखेरि चाहिँ हेर्दै गर्नुहोस्, चाल पाउनुहुन्छ होइन।
अझै स्पेसल।
त्यसको लागि चाहिँ यहाँ यो भ्लगमा चाहिँ कतिजनाको टक्कर हुने हो, के के हुने हो, अब त्यसको लागि चाहिँ हेर्नुपर्ने हुन्छ होइन साथी?
हो
ल हेर्दै गर्नुहोस्। बिहान बिहान उठेर 5 बजे रोटी पोलिदिएर आलुदम बनाइदियो।
अन्डा खान्छ होला नि, खान्छ है।
मलाई त मासुहरू पुरा चल्छ है।
अँ गोरु खान्छ अरे। खाँदैन।
ऊ र म त एउटै टाइटलको रहेछ, अब तिमी हेप्यौ।
आच्ची दुईजनासँग डराउँछु नि तिमीहरू लुती लुतीलाई त म एक्लै काफी छु नि म होइन गाइस, भन्नुहोस् त।
खवास खवास भाइ निशा, खवास खवास नि हामी होइन हौ, सुस्मिता अब हेप्यो भनेको हौ।
ओ मलाई हेपेको अरे हौ यिनीहरूले।
सुस्मिताले गाइजहरू जहिले पनि भन्छ नि त, उनीहरूको तामाङ भेट्यो भने चाहिँ के भन्छ, अब रिस नउठाऊ है, हामी यहाँ दुईजना छौँ नि भन्छ कि। अन्त अब मेरो पनि यहाँ बल्ल भेट्यो नि त एकजना खवास, अब म पनि भन्नु पऱ्यो नि त होइन।
औ कस ऊ फेरि अर्कै धुन भइरहेछ मेरो साथी।
लु गाइस,
आजको आउटफिट रहेको छ यो, र हामी चाहिँ रेडी भएर निस्किसकेको छु। र अझ हामी कहाँ जाँदैछौँ भन्दा तपाईँहरूले चाल पाइहाल्नुहुन्छ यो भ्लगमा। आज चाहिँ अलिक हाइट हेरेर कुरा गर है तिमीहरू चाहिँ, म चाहिँ यहाँ पक्किँदैन।
फोन छोडेको एउटा
मेरो छोटो छोटो एन्ड्रोइड। सो गाइस, यहाँ भ्लगमा चाहिँ को आउन आँटेको छ है, हेर्दै गर्नुहोस्। यहाँ रेडी भइसकेको छ सबैजना, राम्रै राम्रै परीहरू आउनुहोस्।
एकछिन गाइस, अब चाहिँ हामी गएको हामी उनको स्वेटर मुभी हेर्नुको लागि।
अन्त एक्साइटेड।
कस्तो मलाई चाहिँ यस्तो लागिरहेछ कि अब त्यो कथाको चाहिँ अब कथाहरू चाहिँ कस्तो होला होइन, अब कस्तो खालको अब चरित्रहरू अब खेलेको होला भन्ने कुराहरू चाहिँ अब मनमा खेलिरहेको छ।
ल गाइस, let's see है, अब गएपछि थाहा हुन्छ कि उनको मुभी चाहिँ कस्तो रहेछ भनेर। सो हामीलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, बोलाउनु भएको थियो, इन्भाइट गर्नुभएको थियो, सो त्यही भएर चाहिँ गएको हो। हेर्दै गर्नुहोस्, यहाँ खतरा टक्कर हुने पऱ्यो, उनीहरू पर्खिराखेको रहेछ, हामी चाहिँ उता मलबाट निस्क्यौँ।
मलाई सोधेको हो, अन्त कति बजी बोलाउनु भनेर थाहा हुँदैन नि त।
लो लो लो, को आयो को आयो?
के हुनुहुन्छ? मैले केही नलिकन आएँ तर
एकदम ठिकै छु। कस्तो हर्लिक्स लिएर आऊ भनेको होइन?
म किनिदिन्छु, मैले पाइनँ स्पेन्सरमा साँच्ची।
ऊ यहाँ पर्खिरहेको, उयो हेर्न त दिदीहरू पनि छ।
थुप्रो रहेछ त अनि तपाईँहरू।
कहाँ हो अहिले भर्खर आएको हो दिदीहरू? हामी चाहिँ त तल मलबाट डाइरेक्ट उयो भयो नि त। यहाँबाट हेर्दै आम्बो भन्दैछ दिदीले, यताबाट एन्ट्री भयो। ए अँ हेलो, लो लो लो
नमस्ते।
हामी स्कुटी यता राख्यो नि त, त्यही भएर तल राख्यो नि स्कुटी। कति दिन बादमा नि त्यो जहिले पनि भन्दा अन्त म बिमार छ दिदी भन्ने मान्छे हेर यस्तो राम्री भएर
ठिकै छ।
तर म खाली हात लिएर आएँ हो।
आएछ।
अब म लैजान्छु क्याफे हो, मेरोबाट ट्रिट।
सक्छ अन्त। ग्याङ फेरि खतरा छ नि हाम्रो। मुभी चाहिँ 6:40मा छ नि त। सो त्यही भएर चाहिँ अब हामीलाई चाहिँ इन्भाइट गरिरहेको थियो।
कति बज्यो?
सो त्यही भएर आएको। अनि दिदीहरू पनि तल उनीहरू चाहिँ स्कुटीमा लुगा राख्नु गइराखेको छ। हामी चाहिँ यहाँ पर्खिराखेको छौँ।
नक्कली भन्छ होला, नक्कली भन्छ।
भन्दैन है किन नक्कली हो, केटी मान्छेले त नक्कल पार्नुपर्ने नै होइन, केटाले पार्नुपर्ने।
अहिले अब फेरि तपाईँ बोल्दा मैले यस्तो यस्तो गर्दै थिएँ नि त, नक्कली भनेर फेरि।
भन्दैन हौ नक्कली भन्दैन। ल यहाँ चाहिँ पर्खिरहेको छौँ हामी। के साह्रो हेपेको मलाई, हेपेको सुरक्षा दिदीले।
उही मेरो बहिनीलाई म कहाँ हेप्छु हौ, मेरो मोटाइ पो छ त सुस्मिता, तिमी हल्का
कस्तो मोटी भयो नि
घटाउ है।
तपाईँ जस्तै कसरी हुनु म?
भिडियोमा कस्तो मजाको यस्तो गीत ल्याउँछ बहिनी,
कस्तो मजाले
उसलाई वासरुम जानु त गाइस।
कस्तो मजाको लगाएको हेर यो फोन चाहियो मलाई, दादालाई भन, यो फोन चाहियो
यहाँ चाहिँ कस्तो दामी पानी पर्यो,
तर
दिन नक्के
मलाई।
झन् राम्रो छैन हौ यो।
राम्रो छ गाइस।
यो फोन झन् के छ,
हेर यिनीहरूलाई आइफोन,
फोटै राम्रो
साटौँ न त्यसो भने।
हाम्रो चाहिँ एन्ड्रोइड हुँदा त यिनीहरूलाई यस्तो साह्रो आइफोन हुँदा पनि यिनीहरूलाई
औ साटौँ,
ए मेरो टल्केको होइन अनुहार, ओ my God,
हेर्नु न। यो भिडियो चाहिँ मलाई पनि चाहियो है अहिले, एयर ड्रप गरेर भए पनि।
यो साटौँ न साटौँ।
टल्किँदैछ टल्किँदैछ।
एयर ड्रप भए पनि मलाई यो भिडियो चाहियो नि फेरि।
मलाई आइफोन प्रो म्याक्स चाहियो।
सक्छ अन्त।
दामी त।
हामी यहाँ माथि जाँदैछु हो। बहिनीलाई चाहिँ पुरा भोक पनि लाग्यो अरे। मैले चाहिँ यस्तो लिफ्टहरू हिँड्दाखेरि कस्तो रिङ्गटा लाग्यो
क्याफे जाँदैछ हो, क्याफे चाहिँ कहाँ छ याद छैन।
उठ्ने सक्यो।
युट्युबको लागि हो यो।
औ
युट्युब बनाउनु पऱ्यो नि।
कता आइपुग्यो हामी? औ कहाँ आइपुग्यो?
सुन्नु न, कोरियन क्याफे चाहिँ इधर है,
इधर ही है कि उसका?
चार में नहीं आया हम।
उसले थिच्यो पहिला,
किसले कसले थिचेको? मैले उसले थिचेको।
उसले फ्रीमा थिच्यो होला नि त।
त्यही त अन्त हामीले त थिचेकै छैनौँ।
गर्नु गरेछ, बोलाउ टेबल टक गर
बोल बाबु, बोलक्को बोल गर अब
किन बोलाउनु?
त्यो भाइलाई भन्नु पर्ने।
बोल। लु गाइस, यहाँ चाहिँ हामी कोरियन क्याफे आइसकेको छ। लु म्याम जानुहोस्। यस हेलो,
मेरो भएन,
एक्साइटेड?
Very excited.
लु यता पनि देखाइदिउँ न कोरियन कलका सक्छ नि। ए
मेरो स्टोरेज फुल भयो।
ल मेरोबाट बनाइदिनु पठाइदिन्छु सबलाई। लु जाउँ। यहाँ चाहिँ यस्तो सिन
किनभने म हिँड्छु।
गाइस, यस्तो सिन भयो कि तपाईँहरूलाई के भन्नु होइन। कोरियन क्याफेको चाहिँ यस्तो देखाएको रहेछ, तर रुट पर्ने रहेछ यहाँ होइन। अनि यहाँ बुढी त बहिनी चाहिँ यहाँ भिडियो एडिट गर्दैछ स्पेस नभएर।
स्टोरेज फुल छ।
यहाँ चाहिँ म हिँड्दैछु।
झन्डै कोरियन चाहिँ होइन, कता चाहिँ पुगेँ ल हामी। यहाँ हेर्नुहोस् न सक्छ अन्त मेरो साथीसँग।
Wow guys,
यहाँबाट चाहिँ गाइस तल यस्तो छ, ए केही छैन रहेछ, नथिङ। ल मेरो अलिकति गाइस उसले अस्ति मेरो हातको खाना खाएर भागेको ऋतु बहिनी अहिले फेरि
त्यतिखेर म लभमा परेर भागेको,
अहिले सिङ्गल है।
अहिले सिङ्गल म।
लु गाइस हामी चाहिँ क्याफे आइसकेको छ होइन, हाम्रो मुभी पनि छ। सो गाइस हामीले चाहिँ कोल्ड कफी अर्डर गरेको थियो अनि मलाई चाहिँ कोल्ड कफी एकदम धेरै मनपर्छ नि त, सो त्यही भएर अनि अरूहरूले चाहिँ अर्कै अर्डर गरेको थियो अनि हामी तिनजना चाहिँ कोल्ड कफी अर्डर गरेको थियो। सो यहाँ हेर्न सक्नुहुन्छ। अनि पछाडि सुरक्षा दिदीले फोटो पनि खिच्नु हुँदैछ। अब आएपछि त फोटो त हान्नै पऱ्यो नि त गाइस। सो अहिले चाहिँ हामी कोरियाना रेस्टुरेन्ट आइसकेको छ। सो हामीले चाहिँ कोरियाना रेस्टुरेन्ट भन्दा क्याफे यो चाहिँ हामीले भिडियो हेरेर अनलाइन हेरेर ऋतु बहिनीले हामीलाई जाउँ भनेर चाहिँ हामी आएको हो। सो गाइस यो चाहिँ बार्बिक्यू रहेछ। हामीले चाहिँ खास गरी त्यो कोरियनतिर देखाउँछ नि त्यो भनेर चाहिँ सोचेको थिएँ होइन, तर यो कोरियन चाहिँ उल्टा अर्डर गरी पठाएछु गाइस। हामी मात्रै यस्तो हो कि तपाईँहरू पनि यस्तो। अनि यहाँ के के आइसकेको छ सबै। अन्त यो चाहिँ हल्का हामीले पकाइसकेको थिएँ अनि यहाँ चाहिँ हामी खानु गइरहेको छु होइन। यहाँ हेर्न सक्नुहुन्छ मेरो साथी चाहिँ यहाँ भिडियो एडिट गर्दा छेउमा आएर हेरिराखेको छ हो, हाँस्दैछ पनि। सो गाइस हामीलाई चाहिँ अलरेडी लेट पनि भइसकेको थियो अनि यो छिटो छिटो लिएर चाहिँ ऊ हेर्नु न क्यामराम्यान सक्छ र ऊ आफै भ्लग गरिरहेछ, निसा सक्छ नि ऊ। यो भिडियो चाहिँ खै उसले अझसम्म हालिसकेको छैन, देखेको पनि छुइनँ मैले हो। सो हामीले चाहिँ सुप चाहिँ एकदम मिठो लाग्यो अरे सबैलाई हो। मलाई चाहिँ सुप भन्ने चिज चाहिँ
हामी यहाँ बहिनी दिनुभयो।
100 ठीक है।
पहिला पनि त्यतिमै गएको भन
त्यही त
हाँ वहीं पे रहता है क्या?
न, पहिला पनि त्यतिमै गएको।
100 रुपिस त ठिकै होइन,
जाओ जाओ तुम।
पहले भी उतना में गया है।
जाँदैन अरे हौ, जाँदैन अरे।
ल
अब मेरोमा त स्पेस छैन,
अब स्पेस छैन भन्छ बहिनीकोमा हो, सक्छ अन्त। अब चाहिँ हामी बहिनीलाई छोड्नु गएको।
हेरौँ ल यहाँ।
र गाइज हामी चाहिँ मुभीको हलमा पुगिसक्यो उनको स्वेटर। र गाइज तपाईँहरूलाई पनि भन्छु यो मुभीमा के कसो हुनेछ। र अब चाहिँ हामी एन्ट्री गर्न गइसकेको छु।
खोर्सानी भन्दा पिरो, टिमुर भन्दा टिमुर्केको त हाम्रो सोल्टिनीहरू नै हुनुहुँदो रहेछ। के कुरा गर्नु अरू। अनि सोल्टिनीहरूले त यो हाम्रो चाम्रे त चलाउनु भएन त, किन पो हौ, लिउँ न अलिकति ल।
लु लु लु, बो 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 सोल्टी, हामीलाई त यस्तो चामलको भात त पच्दैन हौ अलिक।
सुस्केरामा रात बित्छ, सक्ने छैनौ निदाउन निदाउन। घुम्तीमा नआऊ है।
गाइज मैले सबैलाई सोधेको नि त, अब मुभी सकेर चाहिँ अब हामी निस्किन आँटेको। र मैले सोधेको के बुझ्यो भनेको मेरो साथीले मन छोयो भन्दैछ। यहाँ चाहिँ अब जातभातको उयो अलिक उयो गरेको रहेछ। अन्त गरिब हुनु पनि कतिवटा जग्गामा चाहिँ एकदम धेरै मुस्किल हुँदो रहेछ। र तपाईँहरू चाहिँ आएर हेर्नुहोस् यो मुभी होइन, अनि चाल पाउनुहुन्छ के कसो छ भनेर हामी चाहिँ हेरेर फर्केको।
प्रोडक्सन्सहरूलाई जसले हामीलाई सिलगढीमा, प्यान इन्डियामा रिलिज गर्नुमा हेल्प गर्नुभएको छ है। सो म बेसी त के भन्ने, मुभी पनि हामीले हेरिसक्यौँ, इन्जोय गरिसक्यौँ। हामीले युनिसनमा मुभीको हार्टबिटलाई हामीले फिल गरिसकेको छौँ। सँगसँगै रोयौँ होला, सँगसँगै गीत गायौँ होला, सँगसँगै डिरेक्टर्सको भिजन बुझ्यौँ होला है। So keeping that in mind म।
सुजन चप्पागाईज्यूसँग पनि भेटेँ गाइज, यो मुभीको जसले गाना गीत गाउनुभएको थियो उहाँ पनि आउनुभएको थियो। सो उहाँको त गानाहरू हजुरले सुन्नु। सो गाइज अब चाहिँ हामी मुभी हेरेर निस्किसकेको कि मलाई चाहिँ यस्तो हिल खोल्नु मन परिसक्यो कि यहाँ हिलले चाहिँ मलाई यस्तो ओ नाना गर यस्तो साह्रो परिसक्यो। सो सबैजना यहाँ हुनुहुँदैछ, एकदम धेरै इन्टरभ्यू भइरहेको छ।
उठाएनौ पनि। मजा आयो, एकदमै धेरै मजा आयो होइन। म त्यसमा thank you so much फेरि
अलवेज फर you नि त, तिमीले मलाई कति गरेको छौ त्यो त केही होइन।
आम गरेको छ एउटा रिल्स बनाउनुपर्छ।
अब म चाहिँ गाइस खुट्टा उहाँबाट लिफ्टमा चढेको तिमीहरूलाई। ल गाइस अहिले चाहिँ सबै बन्द भइसक्यो है।
उता छ, उता पर छ।
हो।
के पर्खेको अरे तिमीहरू चाहिँ यहाँ राति हुँदो बेसी छाडा होइन है।
भइसक्यो 10 बजेछ।
गाइस यिनीहरूले हिर्काएर हेर्नु न, मेरो यहाँ जुत्तै खोलिन्जेलसँग सिचुएसन यस्तो बनाइदिइसक्यो अन्त।
बिचमा भइसक्यो।
ल गाइस अब चाहिँ हाम्रो यहाँ अर्डर भएर चाहिँ घरमै लिएर खाने, किनकि लेट भइसक्यो, नानी हामीले छोडिकन आएको राम्रो थियो। सो हजुरहरू पनि गएर एकचोटि भिजिट गर्नुहोस्। मुभीमा चाहिँ के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ त्यही हो, हेर्नुहोस् अनि चाल पाउनुहोस्। Bye bye.